नमस्कार। कोमल मन हुनु, भावुक हुनु, यी त राम्रा गुणहरू हुन् नि, होइन र? तर सोच्नुहोस् त, यदि यही गुण हाम्रो सबैभन्दा ठूलो कमजोरी बनिदियो भने के होला? आज हामी यही लुकेको खतरालाई केलाउनेछौँ पण्डित श्रीराम शर्मा आचार्यज्यूको गहन हिन्दी पुस्तक अति भावुकता से सावधानको आधारमा। हो, आजको हाम्रो यो विश्लेषण आचार्यज्यूको त्यही गहन पुस्तकको सारांश हो। यो यस्तो पुस्तक हो जसले हामीलाई सिकाउँछ कि भावना र विवेकको त्यो नाजुक सन्तुलन कसरी कायम राख्ने। ल, अब हेरौँ आज हामी के के कुरा गर्नेछौँ। सुरुमा हामी भावुकताको लुकेको सङ्कटबारे बुझ्नेछौँ। त्यसपछि भावनामा बग्दा के के हुन सक्छ त्यसको परिणाम हेर्नेछौँ। अनि हामी अर्जुनको मोह र कृष्णको उपदेशको त्यो प्रसिद्ध कथामा पुग्नेछौँ। त्यसपछि आउँछ विवेकको पालो, त्यसको शक्तिलाई चिन्नेछौँ। अनि यो सब कुरा हाम्रो दैनिक जीवनमा कसरी लागू हुन्छ भनेर हेर्नेछौँ। र अन्त्यमा एउटा सन्तुलित जीवनको सार के हो त्यसमा छलफल गर्नेछौँ। लौ त, सुरु गरौँ हाम्रो पहिलो खण्डबाट, भावुकता एक लुकेको सङ्कट। हामीले सद्गुण मानेको कुरा कसरी हाम्रो लागि नै पासो बन्न सक्छ, आउनुहोस् यो कुराको गहिराईमा पुगौँ। आखिर यो भावुकता भनेको के हो त? यो मनको एउटा यस्तो अवस्था हो जहाँ विवेक र सन्तुलन दुवै हराउँछन्। त्यस्तो बेला मान्छेले तर्कले सोच्दैन, ऊ त केवल भावनाको भेलमा बगेर निर्णय लिन्छ। यो त मानौ एउटा यस्तो आँधी हो जसले बुद्धिको दियो नै फुत्त निभाइदिन्छ। अब एउटा एकदमै गम्भीर प्रश्न। मनको कोमलता, जसलाई हामी सधैँ एउटा गहना मान्छौँ, के यो यस्तो गुण पनि हुन सक्छ जसले कसैको ज्यानै लिन सक्छ? यो प्रश्नले हामीलाई भावुकताको त्यो अँध्यारो पाटोतिर हेर्न बाध्य बनाउँछ। हो, त्यो प्रश्नको जवाफ हाम्रो इतिहासमै लुकेको छ। त्यसो भए अब दोस्रो खण्डमा जाउँ र हेरौँ भावनामा बग्दाको परिणाम कस्तो हुन्छ। इतिहास पल्टाएर हेर्ने हो भने अनियन्त्रित भावनाले कति ठूलो विनाश निम्त्याएको छ भन्ने कुरा छर्लङ्गै हुन्छ। रामायणको त्यो मार्मिक प्रसङ्गलाई सम्झ्यौँ त, जब भगवान राम वनवास जानुभयो, राजा दशरथ पुत्र वियोगको पीडामा यति धेरै डुब्नुभयो कि त्यो दुःख उहाँको रगरगमा विषसरी फैलियो। उहाँले आफ्नो भावनालाई काबुमा राख्नै सक्नु भएन र अन्तत त्यही अनियन्त्रित भावुकताले उहाँको प्राण लियो। तर यहाँ एउटा एकदमै रोचक कुरा छ। रामको वियोगको पीडा त रानी कौशल्या र सुमित्रालाई पनि उत्तिकै थियो नि, होइन र? तर फरक के थियो त? फरक यति थियो कि उहाँहरूले आफ्नो शोकलाई विवेकले नियन्त्रणमा राख्नुभयो। जहाँ राजा दशरथ भावुकताको बाढीमा बगेर मृत्युको मुखमा पुग्नुभयो, त्यहीँ रानीहरूले भावनालाई सम्हालेर आफ्नो जीवन रक्षा गर्नुभयो। यसबाट के देखिन्छ भने दुःखले मार्दैन, दुःखप्रतिको हाम्रो अनियन्त्रित प्रतिक्रियाले मार्छ। यो त भयो एउटा परिवारको कथा जहाँ एक व्यक्तिको शोकले परिवारलाई नै असर गर्यो। तर सोच्नुहोस् त, जब एक राजाको भावुकताले पुरै राष्ट्रलाई नै खतरामा पार्छ, तब के होला? अब हेरौँ पृथ्वीराज चौहानको कथा, जसको अत्यधिक दया नै उहाँको लागि घातक भूल बन्न पुग्यो। स्क्रिनमा देखिएको यो 11, यो कुनै सामान्य सङ्ख्या होइन। यो त्यो सङ्ख्या हो जतिपटक पृथ्वीराज चौहानले आफ्नो कट्टर शत्रु शहाबुद्दिन गौरीलाई युद्धमा पराजित गरेर पनि दया देखाउँदै छोडिदिनुभयो। हो, पुरै 11 पटक। हरेक पटक उहाँको करुणा उहाँको विवेकमाथि हावी भयो। अनि परिणाम के भयो त? जब गौरीले मौका पायो, उसले रत्तीभर पनि भावुकता देखाएन। उसले पृथ्वीराजलाई बन्दी बनायो र अन्तमा मारिदियो। हेर्नुहोस् त, पृथ्वीराजको त्यही अत्यधिक दयाले उहाँलाई बचाएन, बरु उहाँकै विनाशको कारण बन्यो। अर्कोतिर गौरीको कठोर नीतिले उसलाई जित दिलायो।
अब हामी इतिहास र दर्शनको एउटा यस्तो मोडमा आइपुगेका छौँ जहाँ मानव इतिहासकै सबैभन्दा ठूलो भावनात्मक सङ्कटले परम ज्ञानसँग भेट गर्छ। हो, हाम्रो तेस्रो खण्ड, अर्जुनको मोह र कृष्णको उपदेश।
एकछिन आँखा छिम्लेर कल्पना गरौँ त, कुरुक्षेत्रको त्यो विशाल युद्धभूमि। एकातिर छ कर्तव्यको पुकार, अर्कोतिर छन् आफ्नै प्रियजनहरू, आफ्नै परिवार। जब महान योद्धा अर्जुनले शत्रुको पंक्तिमा आफ्नै हजुरबुबा भीष्म र गुरु द्रोणलाई देखे, उहाँको मन मोह र करुणाले पग्लियो। उहाँको शरीर थरथर काँप्न थाल्यो अनि आफ्नो क्षत्रिय धर्मलाई बिर्सेर उहाँले संसार जित्न सक्ने त्यो गाण्डीव धनुष हातबाट भुइँमा खसाल्नुभयो।
अर्जुनका शब्दहरूले नै उहाँको त्यो मानसिक अवस्थालाई प्रष्ट पार्छन्। उहाँ भन्नुहुन्छ, हे कृष्ण, यी प्रिय आफन्तहरूलाई देखेर मेरा अङ्गहरू शिथिल हुँदैछन्, मेरो हातबाट गाण्डीव धनुष खस्दैछ।
सोच्नुहोस् त, उहाँको इच्छाशक्ति भावनाको त्यो बाढीमा परेर कति कमजोर भइसकेको थियो। तर अर्जुनको यही भावनात्मक पक्षाघातको अवस्थामा भगवान श्रीकृष्णले उहाँलाई दिनुभयो विवेकको अमृतमय उपदेश। हो, त्यही उपदेश जो पछि गएर गीताको मूल मन्त्र बन्यो, जसले मोहको अँध्यारोलाई चिरेर कर्तव्यको उज्यालो देखायो। ल, समस्या त हामीले देख्यौं हैन त? अब समाधान के हो त? हाम्रो चौथो खण्डमा हामी त्यही शक्तिको खोजी गर्नेछौँ जसले अर्जुन जस्तो महान योद्धालाई पनि सही बाटो देखायो। त्यो शक्ति हो विवेक, अर्थात् भावनामाथिको नियन्त्रण। तर आखिर के हो त यो विवेक? हेर्नुहोस्, विवेक भनेको केवल बुद्धिमत्ता मात्रै होइन। यो त त्योभन्दा पनि माथिको शक्ति हो जसले हामीलाई भावनाको प्रवाहभन्दा माथि उठाएर सही र गलत, कर्तव्य र मोह बीचको फरक छुट्याउन मद्दत गर्छ। यो त भावनाको आँधीबेहरीमा जहाजलाई स्थिर राख्ने लङ्गर जस्तै हो जसले हामीलाई डुब्नबाट जोगाउँछ। अब यी दुई अवस्थाहरू बीचको फरक हेरौँ है त। एकातिर भावुक व्यक्ति जो भावनामा बग्छ, ऊ अविकसित र केटाकेटी जस्तो हुन्छ, ऊ भावनाको दास बन्छ। अर्कोतिर विवेकशील व्यक्ति जो परिपक्व र सन्तुलित हुन्छ, ऊ भावनामा बग्दैन, बरु भावनामाथि नियन्त्रण गर्छ, ऊ भावनाको मालिक बन्छ। ल, यो त भयो इतिहास र दर्शनको कुरा। अब यो प्राचीन ज्ञानलाई हाम्रो आजको जीवनमा, हाम्रो आधुनिक संसारमा ल्याएर हेरौँ न त। हाम्रो पाँचौं खण्ड, दैनिक जीवनमा भावुकता। कसरी हाम्रो हरेक दिनको जीवनमा हाम्रो भावुकताको फाइदा उठाइन्छ।
एकछिन सोच्नुहोस् त, हाम्रो वरिपरि यस्ता कति मान्छे छन् जसले हाम्रो भावनाको फाइदा उठाउँछन्, जस्तै कि त्यो चतुर पसले जसले मिठो बोलेर महँगो सामान भिराइदिन्छ, वा त्यो उधारो माग्ने मान्छे जसले भावनात्मक कथा सुनाउँछ, अनि ती धोखेबाज भिखारीहरू जसले दयाको नाटक गर्छन्। अफिसमा पनि चाप्लुसी गरेर आफ्नो कार निकाल्ने सहकर्मीहरू। यी सबैले हाम्रो भावुकतालाई नै आफ्नो हतियार बनाइरहेका हुन्छन्।
एउटा वास्तविक घटना सुनौ। एकजना वकिलकी आमा हुनुहुन्थ्यो, एकदमै कोमल मनकी। उहाँले एउटा अपरिचित गरिब देखिने परिवारलाई दया गरेर आफ्नो घरको एउटा कोठामा बस्न दिनुभयो। त्यो परिवारले पनि केही दिन त साह्रै इमान्दार भएको नाटक गर्यो, तर मौका पाउन साथ घरमा चोरी गर्ने प्रयास गर्यो। यो घटनाले के देखाउँछ भने विवेक बिनाको दयाले कहिलेकाहीँ आफैलाई कति ठूलो हानि पुर्याउन सक्छ।
अब इमान्दारीपूर्वक सोचौँ त, के हाम्रो जीवनमा पनि यस्तो भएको छ जहाँ आफ्नो घाटा भइरहेको थाहा हुँदाहुँदै पनि कसैको भावनात्मक दबावमा परेर नाइ वा हुन्न भन्न नसकेको? यो हामी धेरैको साझा कमजोरी हो र हो, यसैको फाइदा अरूले उठाउँछन्। त्यसो भए यो सबै छलफलबाट हामीले लिनुपर्ने मुख्य शिक्षा के हो त? कसरी एउटा सन्तुलित, सुरक्षित र प्रभावकारी जीवन जिउने? आउनुहोस्, अब हाम्रो अन्तिम खण्डमा जाउँ, सन्तुलित जीवनको सार। पण्डित श्रीराम शर्मा आचार्यज्यूको यो पुरै पुस्तकको सार सायद यही एउटा शक्तिशाली सन्देशमा लुकेको छ। यति धेरै मिठो पनि नबन्नुहोस् कि मानिसहरूले निल्न नै सकुन्। हेर्नुहोस्, दया, करुणा, प्रेम यी जीवनका सबैभन्दा अमूल्य गहना हुन्, यसमा कुनै शङ्का छैन। तर जब यी गहनाहरूमा विवेकको नियन्त्रण हुँदैन, तब यिनै गहना हाम्रो लागि भारी बन्न सक्छन्। त्यसैले जीवनमा सबै सन्तुलन कायम राखौँ। भावनालाई विवेकको लगामले बाँधेर हिँड्नु नै सबैभन्दा ठूलो बुद्धिमानी हो।